गायक प्रकाश सपुत फ्यानहरूका लागि आयो खुसीको खबर। 3 करोड नेपालीको मन बुझाउने फिल्म निर्माण गर्दै। गायकबाट नायक बनेका थुप्रै कलाकारहरू छन्, तर सफल भएकाहरू भने धेरै कम। गायकबाट नायक हुने रहर उदित नारायण झा, रामकृष्ण ढकालदेखि बाबु बोगटी, एस कुमार सम्मले गरे। उनीहरू गायकबाट नायकमा धेरै जम्न सकेनन्। त्यसपछि आफ्नो पेसामा उनीहरू अडिग रहे। उनीहरूको सिको गर्दै फिल्मको हिरो बन्ने सपना बुनेका प्रकाश सपुतले पनि गत वर्ष रिलिज भएको फिल्म परदेशी 2 मा अभिनय गरे। उनको अभिनयले भन्दा पनि फिल्मको गीतले धेरै चर्चा पायो। उनको अभिनयलाई दर्शकले ठिकठिकै रुचाए। गीत र गीतको भिडियोमा मोडलिङ गर्दै चर्चा बटुलेका प्रकाश सपुत अब भने आफै फिल्म बनाउने तयारीमा लागेका छन्। उनी मोहन विश्वकर्मा, अनुरोध भट्टराई र नेस्नी शेरचनलाई कार्यकारी निर्माता बनाउँदै नयाँ फिल्मको तयारीमा लागेका हुन्। केही दिन अघि प्रकाश सपुत निकट मानिने अभिनेत्री स्वस्तिमा खड्कालाई फिल्मका लागि अनुबन्ध गरेको चर्चा धेरै चलेको थियो। हो होइन, यसबारेमा यकिन छैन। कुन फिल्म निर्माण गर्न लागेको हो भन्ने चर्चा चलिरहेको बेला उनले आज फिल्मको नाम घोषणा गर्दैछन्। गलबन्दी प्रोडक्सनको पहिलो फिल्म काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले फिल्मको नाम र कलाकारको बारेमा जानकारी दिने बताएका छन्। उनले निर्माण गर्ने फिल्मको नाम के होला? उनको गीतका नाम जस्तै कुरा बुझ्नुपर्छ। गलबन्दी, जाली रुमाल फाट्यो, दमाई महाराज त हुने होइन, या कस्तो नाम राख्लान् त? जे होस्, प्रकाश सपुतलाई पहिलो फिल्मको लागि शुभकामना।